चारैतिर वसन्तले बोकी ल्याएको हरियाली, हरिया डालीका चुल्ठोमा फुलेका राताम्मे गुराँस, हावाको मन्द स्पर्शले हल्लाई झारेका फूलहरू बाटैभरि, हिउँ पग्ली बगेको हिमनदी निलो न निलो, काफल पाक्यो काफल पाक्यो भन्दै गीत गाइरहेथे चराहरू। कतै ऐँसेलु पाकेर पहेँलपुर भएको पाखा, कतै हरियो चोलीमा गुलाबी बुट्टा भरे झैँ देखिने काफलका बोटहरू, रङ बिरङका फूलहरूको बास्ना बगाई ल्याएथ्यो हावाले। पुतलीहरूको उडाइमा थियो चञ्चलता, चिबे चरोको मस्काइमा थियो अनौठो जादु। केराका पातहरू नाचिरहेथे उसै गरी, साँगु डाँडाको पाखैभरि लटरम्म फलेको आँप, मान्छेको अनुहारको रङ सर्लक्कै पोखिएथ्यो गहुँ पाकेको फाँटमा। कक्षा 11मा पढ्थ्यौँ हामी, केही पुराना साथीहरू, केही नयाँ साथीहरू, हार्दिक समय, अनौठो संयोग। उसको नाम थियो रेखा, मेरो पहिलो र सायद अन्तिम आत्मिक प्रेम। कति राम्रो नाम राखिदिएका रहेछन्, रेखा। सिसा कलमको रेखा, कलमको रेखा, कापीमा खिची पठाएको रेखा, आकाशमा बादलको रेखा, नदीको वारिपारी किनारको रेखा, हस्तरेखा, निधारको रेखा, शरीरमा नसाहरूको रेखा, कपडामा धागोहरूको रेखा, रङहरूको रेखा, बग्दै गरेको पानीको रेखा, शीतले भिजेको रुखका पातमा चिप्लिएर जमिनसम्म आइपुग्ने घामको रेखा, बाटोमा हिँडाइको रेखा, पाइलाहरूको रेखा, समयक्रममा ऋतुहरूको रेखा, महिनाहरूको रेखा, गते र बारहरूको रेखा, खेतमा बाली नालीको रेखा, बगैँचामा फलफुलहरूको रेखा, भूगोलको रेखा, सिमानाको रेखा, जे जे भने पनि हुने। मनले मन पराएपछि त्योभन्दा राम्रो र महत्त्वपूर्ण कुरा दुनियाँमा अरू केही हुँदो रहेनछ। उसले देखेकी थिइन ब्युटी पार्लर, बनाएकी थिइन आँखी भौँ खौरेर चन्द्रमा जस्तो, बनाएकी थिइन कपाल आइरन स्ट्रेट वा कर्ली, थिएन माथिल्लो परेलामाथि आई स्याडो, ओठहरूमा कृत्रिम लिपस्टिकको लतपत थिएन, गालामा पाउडर र फाहा थिएन, थिएन उसमा कुनै पर्फ्युमको गन्ध। उसमा थियो अथाह प्राकृतिक सुन्दरता र त राम्री थिई ऊ, साँच्चैकी थिई पिछट्टै राम्री। उसको चेहरा थियो अतीव सुन्दर, सुलुत्त परेको नाक, बाटुलो अनुहार औँठी जस्तो, थोरै लाजले पोतिए जस्ता गाजलु आँखा ठुल्ठुला, सल्लाका पात झैँ सर्लक्क परेका केशराशि, धेरै हिउँ र थोरै गहुँको सम्मिश्रण, फराकिलो निधार, लालु पाते जस्तो ओठ, ठिक्क मिलेको जिउडाल, समग्रमा कुशल कलाकारले बनाएको सुन्दर चित्र जस्तो। पढाइ सकेर छुट्टी भएपछि घर फर्किँदा एउटै पर्थ्यो बाटो, अलि ओरसम्म। बिस्तारै हुन थाल्यो बोलचाल, कुराकानीका श्रृङ्खला थपिन थाले क्रमशः। उही कुरा त हो, तिमीले यो होमवर्क कसरी गर्यौ, यो पाठ त कति गाह्रो, फलानु सरले पढाएको त केही बुझेकै छैन कसम। भन्न त मन थियो नि, तिमीलाई खुब मन पराउँछु, माया गर्छु, तिम्रो नाम लेखिसकेको छु छातीमा, जिन्दगीभर तिमीसँगै रहन चाहन्छु, आफ्नो रगतमा गुराँसको थुँगा चोबेर लगाइदिन्छु तिम्रो सिउँदोमा, मुटुको कुरा हो मुटुको। कतिचोटि आँट गरेँ तर भन्न सकिनँ, किन किन। सायद प्रेममा मानिसलाई सबभन्दा बढी डर आफैले मन पराएको व्यक्तिसँग हुँदो रहेछ। छुटेपछि आइरहन्थ्यो बाटोभरि उसैको सम्झना, छोपिदिन्थ्यो बेचैनीको बादलले। एकोहोरो हुन थालेँ त्यसै त्यसै। बिदाको दिन आयो कि छटपट्टिले सताइहाल्थ्यो। त्यसबेला प्रत्येक बिहिबार राति 9:30 बजे रेडियो नेपालमा बस्थ्यो कार्यक्रम सुर सङ्गम। खुब राम्रा राम्रा गीति कथाहरू आउँथे। किलो हर्जमा सुन्नुपर्ने हुँदा त्यति स्पष्ट त आउँदैनथ्यो, स्याँ गर्थ्यो रेडियो, तैपनि सकभर छुटाउन्नथेँ म कुनै श्रृङ्खला पनि। रमाइलो कथा मिठो गीतसँगै यो हो कार्यक्रम सुर सङ्गम। एक दिन घर फर्कँदा सोधेँ उसलाई, तिमीले सुर सङ्गम कार्यक्रम सुन्या छौ? म त सधैँ सुन्छु, किन र? मैले पनि एउटा कथा लेखेको थिएँ, पठाउँ कि सोच्दैछु। पठाउनु न, राम्रो हुन्छ, उसले आँखाको भ्रिकुटी नचाउँदै भनी। त्यो दिन घर आएपछि रातैभरि सुतिनँ, कथा लेखेँ, गीती कथा, त्यो पनि पत्रको शैलीमा। प्रसारण हुन्छ कि हुँदैन डर लाग्यो। आ जे त होला सोचेर भोलिपल्ट पठाइदिएँ रजिस्ट्री गरेर पोस्ट अफिसबाट। अब हामीलाई कुरा गर्न सजिलो भयो। केही कुरा नपाए बिहिबार राति राति बज्ने गीती कथाको विषयमा चर्चा गर्थ्यौँ। बिहिबार आयो कि घर फर्कने बेला सधैँ सम्झाउँथेँ म उसलाई, राति सुर सङ्गम सुन्नुपर्छ है। धेरै समय कुरेँ, अह मेरो कथा बजेन सुर सङ्गममा। यस्तैमा एकपटक उसले भनी, खोइ त तपाईँको कथा आएन, यहीँ सुनौ न हामी बरु। उसले पनि मेरो कथा सुन्न खोजेकी रहेछ बुझेँ। मैले भने, कहाँ छ र मसँग कथा लेखेको कापीको पाना च्यातेर त्यही पठाएको। चैत बित्यो, वैशाख बित्यो, गुराँस ओइलिए, जेठ बित्यो, झरी पर्न थाल्यो, कक्षा 11 को परीक्षा सकियो, असारले छोप्यो, बर्खे बिदा भयो, साउन लाग्यो, भेलबाडी बग्यो। साउन 26 गते आइतबारदेखि कक्षा 12 को पढाइ पनि सुरु भयो। फेरि भेट भयो हाम्रो उस्तै हार्दिक। साउन पनि गयो मामा घर एक वर्षका लागि।
भदौ महिनाको पहिलो बिहिबार 6 गते झरी अडिएको रात, खानपिन सकियो बेलैमा अलि पर छङसङ्गाउँदै गरेको झरनाको आवाज टड्कारै सुनिन्थ्यो। झ्याउकिरीहरू आफ्नै लयमा गीत गाइरहेथे। भ्यागुताहरूको ट्वार ट्वार पनि उस्तै झिलिक झिलिक बल्दै फाट्टफुट्ट उडेका थिए जुनकिरीहरू। सुत्ने कोठामा थिएँ म। घडी हेरेँ, 9:20 भइसकेछ। अहो, सुरसङ्गम आउने बेला भयो सोचेँ। फिलिप्स कम्पनीको पुरानो रेडियोमा हालेँ दिउँसो घाममा सुकाएको एभरेडी ब्याट्री। एकैछिनमा 9:30 भयो, जिङ्गल बज्यो। रमाइलो कथा मिठो गीतसँगै यो हो कार्यक्रम सुरसङ्गम। नमस्कार, रमाइलो कथा र मिठो गीतको कार्यक्रम सुरसङ्गम। सुरसङ्गमको एउटा अर्को संस्करण, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट भएको छ। सधैँ झैँ आज हामी फेरि हाजिर भएका छौँ। प्राविधिक मित्र कृष्णराम मुल्मी, रामबहादुर सत्याल, विशालजित पालिखे र म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल। हामी कला, साहित्य, सङ्गीत, संस्कृति, भाषा र सभ्यताको कुरा गर्छौँ। हामी समाजको कुरा गर्छौँ, हामी बस्तीको कुरा गर्छौँ। बस यिनै सिर्जनाका रङ र बान्कीहरू मार्फत चेतना परिवर्तन र सामाजिक रूपान्तरणका निम्ति काम गर्छौँ। आज भदौ महिनाको पहिलो बिहिबार, साउनको झमझम झरी सकिएको छ। खेतका समाहाहरूबाट तरर झर्ने पानी सुकिलो भएको छ। आकाश झिलमिलाएको छ। खोलाहरू सङ्लिएका छन्। हामी खोलाहरू सङ्लिए झैँ तपाईँहरूको मन सङ्लिएको देख्न चाहन्छौँ। मलाई थाहा छ यतिखेर तपाईँहरू निदाउनु भएको छैन, कतै ओछ्यानमा हुनुहुन्छ, कतै पिँढीमा बसेर भिजेका मकैहरू सर्याउँदै जुत्ता पार्दै हुनुहुन्छ। पिँढीमाथिको किलामा झुन्डिएको रेडियो बजिरहेको छ, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। यो हो सुरसङ्गम। आजको सुरसङ्गममा विकट बस्ती नीलगिरीबाट हाम्रा नियमित श्रोता चित्र थापाले पठाउनु भएको कथालाई उठाउने जमर्को गरेको छु। उहाँले नै रोजेर पठाउनुभएका मिठा मिठा गीतहरू बज्नेछन्। यो मिठो गीतको एक टुक्रासँगै कथा यसरी प्रारम्भ हुन्छ। न तेजाबी सुन हो माया, न हो छापावाल, एकै तोला पाउन पनि कस्तो मोहजाल, माया साह्रै महँगो। मुटुको धड्कन यति जोड जोडले धड्कियो कि म त त्यसै त्यसै फुरुङ्ग भएँ। खै किन हो, अलि अलि डर पनि लाग्यो। तैपनि पाखुरीमा विजय प्राप्त गरेपछिको जस्तो आँट, आँखाहरूमा चङ्गै चङ्गा उडेको सफा निलो आकाशको तस्बिर, गालैमा आएर गुलाब फुले जस्तो एक किसिमको हार्दिक छटपटी पार्श्वमा मधुरो हुँदै गयो। अघि बजेको गीत सुरु भयो मैले लेखी पठाएको कथा। लाली किरण रङ्गिएको मिरमिरेमा सपनालाई विपनामा बिउजाउँदै आशा र चाहनाका बिम्बहरू टक्क अडिएका छन् नजर अगाडि। म चाहिँ केवल हराइरहेको छु सपना र कल्पनाकै रङ्गीन दुनियाँभित्र। छाया र छविले हिमालको हिउँसँग पल्टनबाजी खेल्न अनि निलो कान्तिभित्र त्यसै त्यसै हराउन अभिप्रेरित गर्छ मलाई। अन्ततोगत्वा आवेगका उतार चढावहरूलाई चञ्चल मुटुबाट अलिकति चोइट्याएर थरथर काँपेका जीर्ण हातले कलमको निबलाई गन्तव्यविहीन यात्री जस्तो यताउति लरबराउँदै उनको सम्झना र यादमा यी हरफहरूलाई पत्रको स्वरूप दिन लागिरहेछु अन्जानमै। पत्र लेख्ने कोसिस त धेरै पहिले नै गरेको हुँ। अफसोस उनको लागि चिठी लेख्ने साइत कहिले कहिले जुरेन। लामो समयसम्म गुम्साइरहेँ ती इच्छा र आकाङ्क्षालाई। उनलाई भनिन जसरी भन्दैन किसानले धान कम फलेको कुरा खेतलाई, जसरी भन्दैन माझीले मान्छे तार्दाको हैरानी डुङ्गालाई, जसरी भन्दैन देशले आफू दुखेको घाउ देउरालीलाई। यो समयावधिमा कालचक्रको अनुक्रम झैँ नैसर्गिक ऋतु विचारहरू आए एकाएक, तर सकिन उनको हातमा एउटा चिठी थमाउन। हेर्दा हेर्दै वसन्तको हरियाली पतझड बनिरहे, निर्मम ग्रीष्म र वर्षाहरू आँसुका धारा बने। हेमन्तले चिस्यायो उनैको नाम कोरिएको मुटु, शिशिरको सिरेटोले त्यही मुटु पनि उडाउला झैँ गर्यो। कापी किताब च्यापेर स्कुल जाने दिनले पनि अब त बिस्तारै आँखा तरुला झैँ गर्दैछ। थकित नजरले फगत दृष्टिपात गरिरह्यो सुवासिनी फुलमा। फुलको थुङ्गाबाट आँखा हटाएर गोजीमा बोकी हिँड्न पनि सकिनँ र त उनलाई चिठी लेख्न तम्सिएँ यसरी। एकै नजरमा माया बस्यो है लुकी छिपी हेरिदिनाले। मनमुटुमा सजिएकी प्यारी रेखा, हरपल याद सम्झना अनि माया जीवन्त। खै सम्बोधन गर्ने त्यस्तो कुनै उपयुक्त शब्द पनि भेटिन। आज यो सेतो कागजमा मनका चाहनाहरू लतपताइरहेछु जसै तसै। यसरी अचानक तिम्रो दिलमा पत्र आउँदा असमञ्जसमा त पर्दिनौ? कुनै उदासीको बादलले त ढाक्दैन? कतै चरम चुलीमा त पुर्याउँदिनौ रिसको तातो मुस्लो? मनका छालहरूलाई कहाँबाट सुरु गरेर कहाँ विश्राम दिउँ, म आफै पनि अल्मलिएको छु। प्रेमको विपन्न परिवेशमा भौतारिँदै गरेको म यतिखेर चलमलाउँदै माथि उठ्न लागिरहेको छु डामिएका बस्तीहरूबाट। यो मनमा थोरै आशाको त्यान्द्रो त बाँकी नै छ। सोचेको छु शून्यताको सागरमा डुब्न लागेको मेरो प्रेमलाई माथि उठाएर सीमा पार गराउन तिमीले एउटा कुशल माझीको भूमिका निर्वाह गर्नेछौ।
हो रेखा, फूल त फुलिरहेछन् बगैँचामा सुस्त सुस्त, जुन चुहिँदैछ मध्यरातमा यो तातो सिरानीमाथि, खोलाहरू बगिरहेछन् निरन्तर, जुनकिरीहरू पनि उडिरहेछन्, पातहरूको चञ्चलतामा बास बस्दै जाँदै गरेका छन् किसिम किसिमका ऋतुहरूको गायक। यति धेरै कुराहरू छन् सँगै, र पनि तिमी छैनौ भने केही पनि नभए जस्तो हुने रहेछ यो जीवनमा। रेखा, म तिमीलाई आफैलाई भन्दा पनि बढी माया गर्छु सधैँ सधैँ। तिमी नै हौ मेरो पहिलो र अन्तिम प्रेम। रगतका राता थोपाले लेखिसकेको छु मैले तिम्रो नाम मुटुमा, जो मेटिने छैन कहिल्यै। रेखा, मनभरिका कुरा गर्छु भन्ने ठुलै साहस बटुलेर तिमी छेउ पुगेको पनि हुँ पटक पटक, तर ती सबै साहस आजसम्म हेमन्तको कुहिरो भएर दौडिरहे यताउता र हराइगयो बादल पारीको अनकन्टार देशमा। आँखु खोला माथिको साँगु तर्न लाग्दा जब भेटेथेँ तिमीलाई पहिलो पटक, त्यसै दिनदेखि म आधा मात्रै रहेको छु यता, आधा गएका छन् तिमीसँग उतै उतै। मनको क्षितिजमा मायाको पर्खाल बढ्न थालेको त्यही दिनदेखि हो। अब त पर्खाल यति अग्लो भइसक्यो कि तिमी भएर उदाएको घाम त्यही पर्खालमा ठोकिएर आएपछि त्यसको परावर्तनले मात्रै बिउजाउँछ मेरो अनुहार। रेखा, म तिमीलाई हृदयदेखि नै मन पराउँछु। मुटुको कुरा हो, मुटुको। यो माया भन्ने चिज पनि अचम्मकै हुँदो रहेछ, थाहै नपाई मुटुमा पसेर सुटुक्क राज गर्दो रहेछ। हटाउँछु भनेर पनि हटाउन नसकिने, सम्हालिराख्दा पनि पोखिएला कि भन्ने डर। खै किन किन एकछिन तिमीलाई देख्न नपाउँदा पनि मन भारी हुन्छ, रिङटा चल्छ उसै उसै। पृथ्वी घुमिरहन्छ भन्ने त सुनेकै हुँ, तर अचेल त म यो आकाश पो घुमिरहेको देख्छु, रुखहरू दौडिरहेको देख्छु, केटाकेटीले लगाएका सुकिला जामा जस्ता देख्छु हिमालहरू। मनभित्र मायाका यति धेरै आँकुराहरू पलाए कि अब यी बिरुवालाई कहाँ लगी सारौँ भएको छ। त्यत्तिकै काटेर मारिदिउँ भने प्रेमको एउटा झिल्कोले त्यसो हुन दिँदैन, यत्तिकै राखौँ भने पुरै झाडी झाडी हुन्छ र त्यही जङ्गलमा हराउनेछु म एक दिन। कैयौँ पटक भयो हाम्रो भेट, हजारौँ शब्दहरू साटासाट भए आपसमा, तर प्रेमको एउटै शब्द पनि ओकल्न सकिनँ मैले। थाहा छैन किन यस्तो भयो आजसम्म। खै के सोचिरहेछौ तिमीले त्यो त जान्दिनँ। म त केवल झुलिरहेको छु तिम्रो गाजलु आँखामा, घुलिरहेको छु गुलाबी अधरमा, डुलिरहेको छु कोमल मुटुमा, भुलिरहेको छु अव्यक्त मनमा। छामी हेर त, फुलिरहेको छु म तिम्रो चुल्ठोमा वसन्तको रक्ताम्य गुराँस भएर। गाजलु ती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा। रेखा, रुखहरू आपसमा साउती मारिरहन्छन् सधैँ, बाटाहरू गोरेटाहरू हिँडिरहन्छन् र पर पुगेर मिसिन्छन् दोबाटोमा। हामीले देखेकै हो चराहरूको प्रेम, खोलाहरूको प्रेम, बस्तीहरूको प्रेम, ढुङ्गा र माटोको प्रेम। हाँगोबाट ओइली झरेको पातलाई कति मायाले सजाएर राखेको थियो जमिनले आफ्नो छातीमा। मसँग पनि छन् सपना, मैले पनि बनाएको छु सपनाको महल, जहाँ म छु र मसँगै छौ तिमी। यही भन्न खोजेथेँ मैले कैयौँ पटक, तर सकिनँ। किन सकिनँ थाहा छ? तिमीले नै नसक्ने बनायो, त्यस्तै लाग्यो। एक्लै रहँदा अझ हुन थालेँ म एक्लो। अदृश्य साथी छन् मसँग, ती हुन् तिम्रै गाढा याद र मधुर सम्झना। मेरो मनमा पनि छ मन्दिर, तिमी छौ मन्दिरभित्र र पत्याउँछौ म नित्य मेरो मन्दिरको देवतालाई पूजा गरिरहन्छु। अलौकिक कथाको पात्रले झैँ कसरी चिरी देखाउँ म यो छाती। त्यही तिम्रो याद साथी भएको बेला मैले कति आँसुका खोलाहरू बगाएँ, कति रात बिते मेरा अनिदो, हर क्षण जपिरहेँ तिम्रै नाम र गरिरहेँ आगतका रमाइला अनुभूतिहरूको कल्पना। तिमीले अर्कै विषय सन्दर्भमा शर्माउँदै लजाउँदै छोडेको मधुर मुस्कान परेलीका डिल डिलमा आइबसेका छन्। बस यति त छन् अचेल मसँग। धेरै पटक गोधुलीको मधुरो परिवेशमा कतै तिम्रो छाया भेटिन्छ कि भन्ने आशाले चियाइरहेँ क्षितिजको पल्लो किनारासम्म। सन्ध्यामा नभेटेपछि तिम्रो प्रतिबिम्ब प्रतीक्षा गर्ने जुनेली रातको पलभरमै जुन टल्कियो उज्यालो दीप्ति छरेर आकाशभरि। फाट्टफुट्ट सेता काला बादलका रश्मिहरू तरङ्गिए जुनको वरिपरि। एकछिन मिसाई हेरेँ परिवेश र जीवनशैली, जुन र अँध्यारो, बिहान र इन्द्रेणी, तिमी र म। कल्पनामै तिमीलाई जुन बनाएँ, सिङ्गो आकाशलाई जिन्दगी। आफै हटिगए बादलका टुक्राहरू, जसरी बिहान भएपछि आफै भागी जान्छ अँध्यारो। सधैँ उदाउँदो रहेनछ जुन, परबाट बसाइँ सरेर आइपुग्यो आँखामा चुक पोखे जस्तो कालो रात। हेरेँ वरिपरि केही देखिँदैन, कस्तो निष्पट्ट अँध्यारो। बोलाएँ तिमीलाई पहरा थर्किने गरी, प्रत्युत्तरमा पाएँ भित्तामा ठोकी फर्केको आफ्नै आवाज। छामी हेरेँ, फुट्यो हिउँको एउटा ढिस्को फुटे झैँ वरिपरि शून्यता, डुबेँ शून्यताकै सागरमा। काल्पनिक परिवेशले चारैतिरबाट हिर्काइदियो अन्तस्करणमा। फर्किएँ गगनचुम्बी महलहरूको बस्तीबाट अलि टाढा अवस्थित सानो झुपडीतर्फ। उगारेँ झुपडीको दैलो, पल्टिएँ ओछ्यानमा निरीह शरीर लिएर डङ्ग्रङ्ग। रात ढल्दै गयो आफ्नै गतिमा, राखिनन् मलाई निद्रादेवीले आफ्नो काखमा। आँखा रमनमा आए एकाएक तिम्रा तस्बिरहरू, छामछाम छुमछुम गरेँ वरिपरि। भेटेँ पुरानो ब्याट्रीले सजिएको टर्च लाइट, खोजेँ टर्चको धमिलो प्रकाशमा तिम्रो आकृति। स्यार सलाई रगटेर टुकी बालेँ, मौन रहे निकै बेर, राज गर्यो मौनताले। सकियो मट्टीतेल, निभ्यो टुकी, छायो अँध्यारो, आयौ तिमी फेरि सुस्त सुस्त, तिम्रै छाया रहेछ। जन्मभूमिको स्नेह जस्तै गाढा भयो याद। सिरानी छामे, भेटे झैँ लाग्यो तिमीलाई र गुनगुनाए शब्दहरू यसरी, रात ढलिसकेछ, निद्रा परेन। यस्तै यस्तै भावनाको नील गगनमा हराउँदा हराउँदै तारकिडी ओझेल परे सगरबाट, जुनले रजनीजल छर्केर बिदा गरी पठायो अन्धकार। अनि पो सम्झिएँ मैले तिम्रो अव्यक्त दृष्टि विभ्रम हेराई। बिति गयो एउटा सिङ्गो अनिदो रात, झर्यो छातीमा मिरमिरे बिहान, चिरबिराए चराहरू, हुनहुनाए छाँगाहरू, देखियो हिमालको एक पाखे अनुहारमा लाली किरणको मृदु मुस्कान, पल्लवित भएका पल्लवहरू, स्वच्छन्द निलो आकाश, अनेकन अनुभूतिहरू हुर्काउँदै गरेको प्यारी धरती माताको ममतामयी उत्साह। यति सौम्य र स्निग्ध धूप छायाभित्र देखिन तिम्रो लालित्य। बढाएँ पाइलाहरू अगाडि, दौडाएँ नजर चारैतिर। अलि पर पुगेँ, बसेँ वन कुसुमको कुञ्जभित्र टुसुक्क, पल्टाएँ पानाहरू डायरीका, भेटेँ तिम्रो श्यामश्वेत तस्बिर, टाँसेँ छातीमा, निहालेँ वरिपरि। आयो पर पर कतैबाट टक टक आवाज, ठोकियो कानैमा, देखिएन कोही कतै, बरु सुन्न थालेँ कोकिलका मधुर बाणी। पुष्पकुञ्जमै पोखिरहेँ नजर एकछिन, जसरी बिहानी घामको आँखा पोखिन्छ गुलाबका पत्रहरूमा। अनि मनमा नै भने, रेखा तिमी कहाँ छौ? यति प्यारो प्रभातको मुस्कुराहटमा पर्खिरहेछु तिमीलाई। रित्तो भएको छ मानसपटल। हो रेखा, वनकुसुमको यो रौनकमा आइदेऊ न तिमी एकपटक, अनि रसास्वादन गराइदेऊ सिङ्गो प्रकृतिलाई नै बन्ने रसिनका प्रेमिल तरल। मिरमिरे छ जताततै, हेरिरहेछु उतै उतै, कुरिरहेछु तिमी आउने बाटो। कानमै ठोकियो सुस्त बतासको एक अन्तरा गीत। मिरमिरेमा तिमीलाई हेर्न मन लाग्छ, तिमी आउने बाटो हेर्दै कुर्न मन लाग्छ। रेखा, म एउटा घर बनाउन चाहन्छु साँच्चीकै, प्रेमको घर। छानाहरूमा पोखिनेछन् प्रेमको उज्यालो, आँगन डिलमा फुल्नेछ प्रेमको फूल, मझेरी छेउको अगेनोमा बल्नेछ प्रेमकै आगो, प्रेमकै भकारीले भरिनेछ भण्डार। चोटा कोठा, नाल दलिन, पिँढी, करेसो, मटान, भुइँगल सबैतिर बज्नेछ प्रेमको आदिम गीत। हुनेछ त्यतै कतै प्रेमको दराज, भेटिनेछन् त्यतै प्रेमले पट्टाइएका पुराना कपडा। गुलाबी फूलको बासना छोई आएको हावाको एउटा लहर दैलो जस्केलो छलेर पस्नेछ भित्र, फरर पारी पल्टाउनेछ प्रेमकै अल्बम। त्यहाँ तिमी हुनेछौ, त्यहाँ म हुनेछु। उषाकालीन मिरमिरेसँगै लालीमा मेरो हात परेपछि हृदयको यी सप्तरङ्गी बगैँचाबाट टिप्नेछु म एउटा चोखो फूल, लिई बस्नेछु हातमा। दिनभर घामको तातोले बाफिएर निराशाहरू खुइलिँदै रन्कनेछन्। साँझ पख मेरो हातमा बाँकी रहन्छ फूलको सक्कली रूप, अर्थात् अमर पुष्पाञ्जली। त्यही सिउरी दिनेछु तिम्रो चुल्ठोमा, अनि पो देखिनेछ मुस्कुराइरहेको फूलको फोटो, तिम्रो फोटो। रेखा, यी अजुलीले मागेका हुन् प्रेमको भिख, पाएँ भने एकमुठी प्रेमको उज्यालो म ताक्नेछु विश्वासको सगरमाथा, उक्लनेछु माथि माथि, हिउँको ढिस्कै पहिरियोस् टाउकोमा केही छैन, खर्पसमै गाडियौँ म घाँटी घाँटी केही हुने छैन। तिम्रो प्रेमले डोर्याउँदै डोर्याउँदै अझै लैजानेछ माथि, उतै बसौँला नभए हिउँको पसल थापेर, हिउँकै आगो तापेर। हेर्दा त सग्लो छु, सशक्त देखिन्छु, तर असाध्यै अशक्त छु मानसिक रूपमा, कारण मलाई प्रेम र सद्भावको गहिरो भोक लागेको छ। सामञ्जस्य भित्रसम्म ल्याउने मेरो दृढ सङ्कल्पमा आएन परिवर्तन कहिल्यै। पत्र मार्फत नै तिमीलाई धेरै कुरा भन्न मन लागेको थियो, तर सकिरहेको छैन। तिमी अझै टाढा पो हुने हो कि भन्ने डरको कालो धर्सो कोरिएकै छ मनको अन्तर कुन्तरमा। अब त बिस्तारै सहरतिर छिर्दैछु, यतै छुट्दैछ नीलगिरी।
अब त बिस्तारै सहरतिर छिर्दैछु, यतै छुट्नेछ नीलगिरी, छोडिँदैछन् अब यतै हराभरा वनपाखा, चराहरूको गीत, लता वृक्षहरूको प्रेमिल छाया। जेलेको छ गरिबीको साङ्लोले, तिर्न बाँकी छ एकाध साउको ऋण, छैन आफूसँग दौलत, छैन त्यस्तो कुनै सिप। सकिन्छ सकिँदैन सहरमा बसी पढ्न, दुविधाको एउटा मसिनो तार जेलिएको छ मस्तिष्कमा, टोक्ने गरेको छ अचेल शून्यताले घरिघरि। यी यस्ता विविध समस्याहरूको रापभित्र जलेर म तिमीलाई जिन्दगीभर उमङ्गको मनोरम बगैँचाभित्र भुलाउन त सक्दिनँ होला, तर पनि देउरालीको एक्लो पिपलको छहारीमा जुनको उज्यालो तापेर रात काट्न सक्छौँ। तिमी हाँस्यौ भने मलाई लाख युद्ध जितेको महसुस हुनेछ। राति सपनामा तिमीलाई भनेको कुरा सम्झिरहेछु। हामी अरूको सहाराबाट मुक्त भए पनि मेरो काख तिम्रो घर हुनेछ, मेरा खस्रा हातहरू हुनेछन् तिम्रा सिरानी, हृदयको रातो रगतको गलैँचाले बनाइदिनेछु ओछ्यान, मेरो मधुरो र धमिलो आकृतिको छाया हुनेछ तिम्रो ओढ्ने वस्त्र, दुई हत्केलाहरू आँसु पुस्ने र दुःख भुल्ने सहारा बन्नेछन्। बस यति गर्न पाए आफूलाई भाग्यमानी ठान्नेछु। रेखा, तिमीसँगै उदाएका छन् मेरा हर बिहानीहरू, आशा र चाहनाहरू, माया र सद्भावको फूल वसन्तको कुनै थुँगो फूल जस्तो बनेर तिम्रो छातीभरि फुल्न पाए। मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि। कोल्टे फेर्दै जाँदो रहेछ समयले, परिवर्तनशील हुँदो रहेछ जिन्दगी, आउँदा रहेछन् हजारौँ उतार चढाव, खाँचो पर्दो रहेछ जीवनमा कसैको। र त मैले अजुली फैलाएको हो तिमी सामु। धेरै हुन्छन् साथीहरू, भेटिन्छन् र छुटिन्छन् मोडै पछि। मेरा पनि केही थिए, केही छुटे, केही छन्, थाहा छ केही थपिनेछन्, थपिने मध्ये एक हुनेछौ तिमी। यसरी थपिनेछौ कि कहिल्यै घटेर जाने छैनौ मबाट। समाज र संस्कारले कोरेका केही लक्ष्मण रेखा छन्, केही सीमारेखा छन् हामीसँग, जातको, सम्पत्तिको, रूपको, उमेरको, पारिवारिक पृष्ठभूमिको। यी सबैभन्दा माथि हो भन्छन् प्रेम। प्रेमकै आडमा त अडिएको छ यो दुनियाँ। ढुङ्गा र माटोको प्रेम, खोला र बगरको प्रेम, बटुवा र छहारीको प्रेम, घाम र पानीको प्रेम, चिसो र आगोको प्रेम, हिमाल र हिउँको प्रेम, आगो र उज्यालोको प्रेम, सिमसिमे झरी र इन्द्रेणीको प्रेम। रेखा, मस्तिष्कमा फुलेका फूल क्षणिक हुन्छन्, लुची लान्छ पापी बतासले, हराई जान्छ घुम्तीहरूमा, तर हृदयमा फुलेको फूल ढकमक्क भइरहन्छ सधैँ सधैँ। कथम कदाचित ओइली झर्यो भने पनि त्यही फूलको रङ र सुवासले लतपत भइरहन्छ हृदय जुनी जुनीसम्म। साँच्चै भनेको पो त लाटी। आजको यो बदलिँदो युगमा आएर पनि तिमीले प्राचीन सभ्यतालाई अङ्गीकार गर्दै यसलाई काल्पनिक कथाको उपमा दिन्छौ भने त्यो सबभन्दा ठुलो भूल हुनेछ। आखिर जीवन के का लागि? कसैले भनेको सुनेथेँ, यो जिन्दगी चलाउनको लागि कि गाड्न कि जलाउनको लागि। तर जिन्दगी त्यति मात्रै हो जस्तो लागेन मलाई। प्रेमको बहार आयो भने जिन्दगीमा खुसीहरू यसरी बर्सिन्छन् असङ्ख्य, जसरी बर्सिन्छन् आफ्नो मौसममा शिरीषका फूलहरू आँगनभरि। रेखा, अरू त म के गर्न सक्छु र? खै किन हो मेरो यो हात सधैँ कलमसित खेल्न चाहन्छ। यही कलमलाई सम्झेको छु मैले महान ईश्वर। यसैले कोरेका हुन् हाम्रा पुर्खाहरूले हिमचुलीको सेतो पछ्यौरीको मुलायम दर्शा। यसैले कोरी ल्याएको हो तराईको हरियो फाँट। यसैले बनाएको हो पहाडको उकालोमा बाटो। यही त छ मसँग। यी सबै हृदयका कुरालाई यही कलमले उतारेको हो कापीमा। यसैले लेख्न खोजेको हुँ चिठी तिमीलाई धेरै पहिले। पुरानै हो सपना, प्रत्येक प्रभातमा सम्झिएँ पत्र कोर्न, सम्झिएँ गोधुलीको धमिलो आकृतिमा पनि फगत याद र सम्झनाको एउटा पछ्यौरी रहिरह्यो छातीभरि। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, उकुस मुकुस भयो, बाफियो मनभित्रै। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। रेखा, मनको धमिलो देशमा बिस्तारै हराउँदै हराउँदै जान थालेको तरङ्गलाई आज एउटा पत्रको स्वरूप दिएको छु। सम्झनु, यो होइन कुनै बनावटी कथा, तिम्रै लागि लेखिएको पत्र हो, बिन्ती पत्र। सुनेको छु सुर सङ्गममा प्रसारित कथाको माध्यमबाट छुटेका प्रेमिल जोडी भेटिएको, हराएका दाजुभाइहरू पत्ता लागेको, गुच्चा गट्टा र डन्डीबियोसँगै भुलिएका रहरहरू पुनः एकत्रित भएको। आशा छ यस पत्रले हामी बीच पनि साँघुको काम गर्नेछ अनि सजिलै पुग्नेछ यो मन त्यो मनसम्म, र आइपुग्नेछ त्यो मन यो मनसम्म, झुल्कनेछ नयाँ दियो कहिल्यै ननिप्ने गरी। थोरै अक्षरहरूको मिलन हो स्वीकार, कत्रो प्रभाव छ त्यसैमा। स्वीकारोक्तिको एक चिम्टी मुस्कान फुस्कियो भने तिम्रो अधरबाट अरू के चाहियो मलाई? सारा सपनाहरू परिणत हुनेछन् विपनामा। मलाई थाहा छ तिम्रो पनि त मन छ, मुटु छ, चोट लाग्दा दुख्छ, चोट पुर्याउनु मेरो उद्देश्य होइन। मैले त आफ्नो मनको कुरा भनेको, मुटुको कुरा भनेको। सुर सङ्गममा यो चिठी सुनेपछि केही दिनपछि जवाफ पाए पनि हुन्छ मैले। नहतारिनु, हतारमा गरेको निर्णय राम्रो हुँदैन भन्छन्। रेखा, अरू त म के नै भनौँ, बाँकी जिम्मा अब तिम्रो पल्टामा। आजलाई यिनै तिता मिठा शब्दजाल कोसेली स्वरूप सुम्पँदै यस प्रथम पत्रमार्फत अस्ताचल परिवेशको गोधुलीमा बिस्तारै विदाईका हात हल्लाउँदै ओझेल परे पनि पुनः मिरमिरेको बिम्बभित्र उज्यालो रवि किरण छर्दै हाम्रो भेट हुने नै छ। तर एउटा कुरा नि रेखा, सन्नाटाले चिरेको एकान्त रातमा यो चिठी सुनेपछि अँधेरीमा जब फुल्नेछ जुन, म पर्खिरहनेछु तिम्रो आगमन पँधेरीमा। अँधेरीमा जुन फुल्दा माया, पँधेरीमा तिमी आउनु, पाउजु बज्ला काँडा बिज्ला माया खाली खुट्टा नआउनु। फेरि मधुरो हुँदै गयो गीत पार्श्वमा। कार्यक्रम सञ्चालकले बोल्न थाले औपचारिक भाषा सधैँ झैँ। आज हामीले प्रस्तुत गऱ्यौँ विकट बस्ती नीलगिरीबाट हाम्रा नियमित श्रोता चैत्र थापाले पठाउनु भएको कथा। पत्रात्मक शैलीको यो कथा कस्तो मान्नुभयो? पक्कै राम्रो मान्नुभयो होला। तपाईँ पनि आफ्ना कथाहरू पठाएर सुर सङ्गमको आगामी श्रृङ्खलामा सहभागिता जनाउन सक्नुहुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम सुर सङ्गम, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। यो मिठो गीतको बाँकी शब्दभाव र सङ्गीत यहाँहरूमाझ छोड्दै आजको बसाइबाट अब हामी छुट्टिन्छौँ। प्राविधिक मित्र कृष्णराम मुल्मी, रामबहादुर सत्याल, विशालजित पालिखेर म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल ओझेल पर्ने अनुमति चाहन्छौँ। सङ्गीतका सुरिला सुरहरूले यहाँहरूका सफलताका पाइलाहरू चुमन्। तिम्रो माया सुनाखरी, हाम्रो माया चाँदीखरी, यही आवाजमा भेटौँला है आउँदा जाँदा फेरि फेरि। नमस्कार, शुभरात्रि। कथा सकियो, आफै पनि आधा जस्तो सकिए झैँ लाग्यो। हेरेँ चकमन्नताको राज अझै बढ्दै थियो। मनमा केही आई बसे जस्तो, संसारमा बनेको अत्याधुनिक यन्त्रले चलिरहे जस्तो मुटु। के के सोचेँ, के के सोचिनँ, कुन्नी कतिखेर निदाएछु। पढ्न जाने बेला भयो भोलिपल्ट। थोरै डर र थोरै लाजको पानीले भरिए भित्रैसम्म कर्ल्याङ कुर्लुङ पर्दै गइरहेथ्यो। रातमाटे बाटो उधै उधै अलि तलको सालघारी चुपचाप हरिए। अझै तल पुगेँ, आइपुग्यो रुम्टा फोक्टा फोक्टी खेत, पानीका छप्ल्याङ छुप्लुङ गति। झरेँ अझै तल खेतै खेत, तरेँ खरी पानी, पुगियो पारिपट्टि। बिस्तारै छोडिए फेदी कैजले चरङ्गे खोलो र तल्लो भन्ज्याङ। छोडिए बाटैका केही चिया पसल, तल्लो टार र देशकै सबभन्दा ठुलो मध्ये एक पौवा फाँट पनि छोडियो। उसै गरी कति छिट्टै आइपुग्यो साँगु डाँडाको आँप बगैँचा। आँपका बोटहरू थिए, आँप फलेका थिएनन् त्यतिखेर। अब कसरी तरी जाउँ यो साँगु, आँट आएन, के भन्ली उसले। डर लाग्यो, लाज लाग्यो फेरि आफैसँग। डर र लाज दुवै यस अर्थमा पनि लाग्यो कि हामी आपसमा साथी साथी त थियौँ नै, त्योभन्दा पनि बढी, अझ बढीको कुरा अर्कै थियो। 1.5 वर्ष पहिले भर्खर कक्षा 11मा पढ्दै गर्दा गर्मीको समय हामी आँखु खोलामा पौडी खेल्न गएका थियौँ। मध्याह्न कटिसकेको थियो, 1 घन्टाको ब्रेक थियो। साँगुभन्दा तलको दहमा म धेरै बेर डुबेछु, पौडेर माथि आउन सकिनँ। पौडी नै नजानेको मान्छे भने होइन, तैपनि त्यसपटक खै के भयो भयो, म निस्सासिएँ, अत्तालिएँ। पछि होस खुल्दा मैले आफूलाई बगरमा सुतिरहेको पाएँ। छेउमा बसेकी रेखाको आँखाबाट तप तप झरेको आँसुले मेरो चिसो गाला तातो भयो। पछि पो थाहा पाएँ, निकै बेरसम्म बाहिर ननिस्किएपछि मलाई दहबाट निकाल्न रेखाले हार गुहार गरेर साथीहरू बोलाएकी रहेछ। उसले चलाखी नअपनाएको भए मेरो जीवनको सूर्य सायद त्यतिखेर नै सधैँका लागि अस्ताइसक्ने थियो। त्यही समयदेखि नै ऊप्रति मेरो अनुराग मात्रै थिएन, विशेष श्रद्धाभाव पनि थियो। अल्मलिएँ त्यतै, के गरौँ के नगरौँको बर्कोले छोपिदियो छपक्कै। उही गीतमा बगिरहेथ्यो नदी, उसरी नै उडिरहेथ्यो चराहरू फाट्टफुट्ट। घामले पहेँलै पारिदियो थियो शिव मन्दिरको गजुर। पहाडी पाखाको बाटोमा देखिन्थे घाँसको भारी बोकी आएका केही घसिनीहरू। टोलाई बसे निकै बेर, बढ्न सकिन अगाडि, फर्किएँ अघिकै बाटो घरतर्फ। आँप बगैँचा सकिन लाग्दा आवाज आयो पटटट्ट, केही पड्के जस्तो। दङदङ दुङदुङको आवाज पनि मिसियो। खाकीको पोसाकका केही मान्छेहरू बन्दुक सोझ्याउँदै आइपुगे मेरो छेउमा। गाँजी हाले चिलले चल्ला गाँजे झैँ। केही बोल्नै दिएनन्। के गर्दैछन्, कहाँ लैजाँदैछन्, केही थाहा भएन। उनीहरूकै इसारामा बढिरहेँ म अघि अघि दक्षिणतिर, जङ्गलै जङ्गल।